Very nice camera. टनेला बनाएर सागहरू लगाएको। नमस्ते सर।
नमस्ते।
संखुवासभाको ठुलो पोखरी। गुड मर्निङ। आज 17 कार्तिक बिहान 6:15 बजे हामी याङ्ले खर्कबाट बिदाबारी हुँदैछौँ। हाम्रो फिर्ता यात्रा सुरु हुँदैछ। हामी शिवधारा पार्वती गुफालाई एकचोटि फेरि नमस्कार गरेर अब आफ्नो बाटो लाग्छौँ बडन उपत्यकाबाट। चिसो न चिसो छ मौसम, एकदमै चिसो छ। भुइँमा एकदमै तुसारो परेको छ। उहाँको क्यामेराको कस्तो राम्रो छ। Very nice camera. रुखमा तुसारो परेर सेतै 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 सेतै।
खिच्नु थालेपछि पछाडि पछि।
होइन, हामी यता शिवधारा पुगेर फर्क्यौँ। ल
कति टाइम लाग्यो तपाईँहरूलाई यहाँबाट त्यहाँ फुल शिवधारा?
कहाँ शिवधारा? ए, हामी 8 घन्टामा फर्केर आयौँ। फेमाताङ। हेलो दोस्तीहरू,
कहाँबाट आउनुभएको तपाईँ?
म त माथि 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 शिवधारा पुगेर आएको हजुर।
कहिले जानुभयो?
घुमघाम गरेर हिजो पुगेर दर्शन गरेर घुमघाम गरेर आज आएको। यो फेमाताङमा चाहिँ बन्दा रहेछन् 8-10 किलोका। यहाँ टनेला बनाएर सागहरू लगाएको, साग, धनियाँ अनि बन्दा, फुलकोपी। यो पेमाताङमा बन्दा कत्रो ठुलो ठुलो, कति मिठो होला यहाँको बन्दाको तरकारी। यसरी छोपिवरी।
लामकै लाम या आएको त लाम
हाँस्दिनु त एकचोटि, मुसुक्क हाँस्नु न, कस्तो राम्रो आउँछ।
हजुर कस्तो हाँस्छ।
शिवधाराबाट आउने ठुलो पहिरोको ओह्रालोमा बाटो यस्तो छ कि यहाँ गणेश दाई थकान भएर बसिरहनु भएको छ। यता पवन सर र भान्दाई झर्दै हुनुहुन्छ।
कबासेका पातहरू जङ्गलैभरि कबासे वस्तुभाउलाई घाँस पनि हुने यो पात चाहिँ यस्तो छ। भाइहरू बेस क्याम्प ए ल राम्ररी पुगेर आउनु है ल। नमस्ते sir.
Namaste.
How are you? Where do you come from?
From Germany.
Hey, lots of Germans are here these days.
Yeah?
Yesterday we met another group there.
Okay.
Yeah. So how is the trek going on?
It's very hard for us.
Is it?
Yeah, is it?
So slowly.
Slowly, yeah.
Slowly. Enjoy your trip, sir. You have a great time. Namaste. Bye bye. फेमताङबाट हामी 7:45तिर हिँडेको थियौँ होला, 11:45, 4 घन्टामै आयो दोबाटे भनेपछि राम्रै हिँड्नेछ भनेर भन्नु पऱ्यो।
ल, तपाईँहरूलाई स्वागत छ हाम्रो दोबाटेको यो होटलमा। तपाईँलाई अहिले हामीले चाहिँ कुहिरोले स्वागत गरिरहेछौँ। एकछिन हामी ढिलो गरेको खण्डमा हिउँ पनि पर्न सक्ने अवस्था रहेको चाहिँ समस्त दर्शकवृन्दमा चाहिँ मैले जानकारी गराएँ।
ल आज चाहिँ बिहान हामी 6:30तिर याङलेबाट हिँडेर 1 घन्टै जस्तोमा फेमताङ पुगिहाल्यौँ।
छिटोमा
अनि त्यहाँबाट पनि खाजासाजा खाएर कति बजे, 7:45 बजे हिँडेको, 7:45 बजे हिँडेको।
7:45 बजे त्यस्तै लाग्यो। तपाईँहरू 12 बजे 11:30मा आइपुग्नु
हामीलाई यहाँ चाहिँ 2 बजेतिर आइपुगिन्छ जस्तो लागेको थियो किन, ढिलामा 2 बजेसम्म त पुगेला जस्तो लागेको थियो।
हो लागेको थियो।
तर पनि अलिकति अगाडि हुने टोली 10:30तिर आइपुग्नु भयो। हामी पछाडि हुने पनि 11:45मा एकदम आरामले आएर मजाले खाना खाएर मजाले आराम गरेर झन्डै एक निन्द्रा सुत्ने समय पनि, तर नसुतिकन हामी 12:15 बजे हामी दोबाटेबाट हिँड्यौँ।
हामी उकालो लागेको अबको गन्तव्यमा हिँडेको।
अब हामी 4000 मिटरको किकिला पास पुग्छौँ। अनि किकिलाबाट अलिकति ओह्रालो झर्छौँ ठुलो पोखरी, ठुलो पोखरीबाट फेरि अर्को 4200 मिटर ठुलो डाँडा पुग्छौँ सेप्तुङला पास। त्यो कटेपछि त हामी ओह्रालै ओह्रालो, जिन्दगी पुरै ओह्रालो, अरू नदी नभेटेसम्म। त्यस्तो छ है कुरा है त हजुर, है त हजुर, हस् त नमस्कार।
हस् त, हस् त हजुर, हस्।
ल अहिले फेरि भेटौँला। हामी दोबाटेबाट 1 घन्टा 7 मिनट जतिमा यहाँ किकिला आयौँ। त्यो 4000 मिटर उचाइ। अब त हामी हिउँ नै हिउँ पो हिँड्दैछौँ त, मुख सुकेर।
यता हिउँ छ, यता हिउँ छ, यता नाङ्गै खुइले डाँडा छ, अनि यसको यता अपोजिट फेरि हिउँै हिउँ छ। यस्तो पनि हुन्छ काहीँ।
संखुवासभाको ठुलो पोखरी, मकालु बेस क्याम्प शिवधारा जाने बाटोको ठुलो पोखरी। हामी शिवधाराबाट फर्किँदै गर्दा यो बाटो अस्ति हामी आउँदा हिउँ नै हिउँ थियो, आज चाहिँ हिउँ निकै बिलिएको रहेछ। तर अहिले बुरबुर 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 हिउँ पर्दैछ, चिप्लो चिप्लो छ हल्का बाटो, मिस्टी खाएको उकालोमा गुलियो। यो ठुलो डाँडा अर्थात् सेप्तुम्ला पास। अस्ति हामी जाँदा यहाँ सुतेर हिउँ खेलेको ठाउँ, हिउँ बिलिएछ सबै। कता पल्लो हुन्छ नि त होइन। 2.5 घन्टा नपुग्दै आइपुग्यौँ। आज अलिक चाँडो चाँडै हिँड्दैछौँ हामी अपेक्षा गरे भन्दा। हाम्रो साथीहरू पनि अगाडि छन् रे। अब हामीलाई अरू नदी नपुग्दासम्मको उकालो बाटो सकियो, अब ओह्रालै ओह्रालो हो।
आजको बास ओह्रालै, भोलिको बास ओह्रालै, अनि पर्सि मात्रै अलिकति उकालो।
लु अहिले हाम्रो भान्दा चाहिँ पुरासँग उहाँको चाहिँ सेवामा हाजिर हुनुहुन्छ होइन। उहाँको चाहिँ घुँडा चाहिँ यस्तोसँग दुखिरहेछ, उहाँले देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। मुखको सहायताले गर्दाखेरि
दुखेको त देख्न सक्नुहुन्न, तर उहाँको अनुहारको त्यो एक्सप्रेसन देख्न सक्नुहुन्छ,
उहाँले चाहिँ हाम्रो मुख लगाएर चाहिँ उहाँको घुँडामा चाहिँ यस्तो मजाले मसाज गरिराख्नु भएको छ कि तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ।
देख्न सक्नुहुन्छ।
सल्लाहकार समितिका अध्यक्षज्यू श्री गणेश पौडेलजीले चाहिँ उहाँले चाहिँ सल्लाह दिनुहुँदैछ।
3:15 बजेतिर हामी ठुलो पोखरीबाट झर्दै सानो पोखरीतिर झर्दैछौँ। हिउँ पर्दैछ, चिसो न चिसो छ, हिउँ पनि पातलो पातलो पर्दैछ। मौसम एकदमै चिसो, हात चिराइराखेको छ, हावा लागेको छ स्याट। अब हामी आज खोङमा पुगेर बास बस्नुपर्नेछ। अझै हामीलाई 2.5-3 घन्टा हिँड्नुपर्ने होला। अहिले 3 बजे, 6 बजेको छेउछाउ चाहिँ पुगिन्छ होला। हाम्रो साथीहरू, निकै साथीहरू अगाडि जानुभयो, पछाडि राजु अङ्कल, पवनजी, म र हाम्रो गणेशजी।
खुट्टो अब फार्मेसीमा गएर फेर्ने कुरो छ।
अनि त्यो यस्तो यस्तो हुने चाहिँ के को बनाउनु अङ्कल? बेरिङ हालेर तपाईँको ग्यारेजमा हुन्छ?
अँ, त्यहाँ हुन्छ, पल जोइन्ट हुन्छ।
ठुलो पोखरीबाट हामी सानो पोखरी आइपुग्यौँ। अस्ति जाँदाखेरि उज्यालो सानो पोखरी, आज अँध्यारो भएको छ। यहाँ मान्छेहरूले यसरी आस्थाले पैसा चढाउने, यो पैसा त बिकेन, यसको त कामै लागेन पैसा हेर, यसरी उडेर यहाँ गएको छ, यहाँ गएको छ, यहाँ गएको छ, यो पैसा काम लागेन। तर मान्छेको आस्था चाहिँ पुगोस्, ठिक छ। साँझ 5:40मा हामी एकदम मजाले आरामले के अरे
देखिन्छ?
खोङमा एकछिन ल म देखाइन्छु ठ्याक्कै। 5:40मा खोङमा आइपुगेँ। आज 6:15 6:30तिर हिँडेको है पवनजी, 6:30तिर हिँडेको। साथीहरू अगाडि आएर रुमसुम बुक गर्नुभयो भने आश छ। यहाँ भिडभाड भइरहन्छ सिजनले गर्दाखेरि। अनि हामी आयौँ यहाँ एकदम सुरक्षित रूपमा अच्चितर चाहिँ यहाँ भिडभाड चल्दैछ।